हेलो अनि नमस्ते, 안녕하세요 여러분, वानेगामनिदा। सधैँ चाहिँ तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला है त। सो तपाईहरुले थम्बनेल पनि देखिहाल्नुभयो आज चाहिँ मैले के को बारेमा भिडियो बनाउँदैछु भन्ने कुरा। सो गाइज, ढिला नगरिकन आजको भिडियोलाई चाहिँ अगाडि बढाउँ र यो भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेरेर मलाई साथ पनि दिनु होला र यहाँबाट तपाईले केही न केही टिप्सहरू, केही न केही कुराहरू चाहिँ सिकेर जानु नै हुनेछ र आफ्नो पढाइमा चाहिँ तपाईले केही न केही सुधार गर्न सक्नुहुनेछ भन्ने मेरो आशा छ। सो सबैभन्दा पहिला सुरु गरौँ। जिरो लेभलबाट सुरु गरेको पढाइ 6 महिनामा चाहिँ हामीले भाषा पास गर्ने अवस्थामा कसरी पुर्याउन सक्छौँ त भन्ने कुरामा नै केन्द्रित रहनेछ र म यसमा चाहिँ तपाईहरुलाई दुई चारवटा केही टिप्सहरू पनि सेयर गर्नेछु जसले गर्दा तपाईलाई चाहिँ आफ्नो पढाइ राम्रो बनाउन हेल्प गर्नेछ भन्ने आशा छ। सो त्यही हो, सबैभन्दा पहिलो कुरा चाहिँ अब 6 महिना टाइम छ हैन हामीसँग चाहिँ लाइफको, मेरो जिन्दगीको अब मसँग जम्मा जम्मी भनेको 6 महिना टाइम छ। अब यो 6 महिनाभित्र चाहिँ मैले केही गर्नुपर्छ, नत्र भने चाहिँ मेरो लाइफ चाहिँ अब बाँकी छैन भन्ने चाहिँ एउटा माइन्डसेट बनाउनु पऱ्यो क्या तपाईँले हैन। नत्र भने चाहिँ त्यो कुरालाई तपाईँले लागू गर्नै सक्नुहुन्न क्या लाइफमा। 6 महिना छ अनि त्यसपछि 6 महिनामा पढ्ने अथवा 1 वर्षमा पढेर पास गर्ने अथवा 2 वर्षमा पढेर पास गर्ने, कुनै एउटा तपाईँमा त्यो माइन्डसेटै छैन भने त तपाईँले जति नै पढे पनि जति नै जे गरे पनि तपाईँले पास गर्न सक्नुहुन्न हैन। किनभने तपाईँमा एउटा भिजन हुनुपर्छ, म यतिसम्म पढ्छु अथवा यसरी पढेर नाम निकाल्छु, यति घन्टा पढ्छु अथवा कोरियन भाषालाई चाहिँ म यसरी मेहनत गरेर पढ्छु भन्ने तपाईँमा एउटा कुनै पनि किसिमको उत्सुकता छ भने हैन तपाईँले अवश्य नै त्यो कुरा प्राप्त गर्न सक्नु नै हुन्छ। तर तपाईँमा चाहिँ अब कुनै पनि त्यो खालको भिजन बनाउनु भएको छैन, माइन्डसेट छैन भने चाहिँ अभियसली तपाईँलाई काहीँ न काहीँ गाह्रो हुनसक्छ। सो सबैभन्दा पहिला चाहिँ तपाईँले एउटा टार्गेट बनाउनु पऱ्यो कि अब मैले जिरो लेभलदेखि स्टार्ट गर्दैछु, म 6 महिनाभित्र चाहिँ मेरो भाषाको लेभल चाहिँ एकदमै राम्रो बनाउन चाहन्छु। सो इपिएस टपिक पास गर्ने स्थितिसम्म अथवा एउटा सिचुएसनसम्म चाहिँ म मेरो यो जर्नीलाई त्यहाँसम्म पुऱ्याउँछु भनेर चाहिँ सबैभन्दा पहिला तपाईँले आफ्नो माइन्डलाई मेकअप गर्नुहोला हैन। अब त्यसपछि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भने नि, अब 6 महिनाको एउटा प्लानिङ बनाउनु भयो भने सुरुवाती दिनमा त अब भर्खर बेसिक पढ्दै हुनुहुन्छ, त्यसमा तपाईँले दिनको 1 घन्टा 2 घन्टा हैन कति सक्नुहुन्छ त्यति टाइम छुट्याए पनि भइहाल्छ हैन। तर त्योभन्दा पनि मेन कुरा भनेको चाहिँ अब 6 महिनाभित्र चाहिँ म के के गर्दिनँ भनेर चाहिँ तपाईँले एउटा आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्ने गरी एउटा रुटिन बनाउनुहोस् क्या। फर इक्जाम्पल, म चाहिँ कुनै पनि सोसल मिडियाहरू युज गर्दिनँ हैन, जस्तो अब फेसबुक, इन्स्टाग्राम हुन सक्ला हैन, केही पनि म युज गर्दिनँ। अनि त्यसपछि गएर साथीभाइहरूलाई भेट्नुपर्ने छ भने म भेट्दिनँ, सबैबाट चाहिँ गुप्त भएर, गुप्तवासी भएर भन्छ नि हैन, हो त्यसरी चाहिँ म पढ्छु हैन। हुन्छ नि अब आफन्त या दाजुभाइ साथीभाइ सबै कुरालाई चाहिँ म एक साइड राखेर आफ्नो पढाइलाई मात्र फोकस गर्छु भनेर एउटा माइन्डसेट बनाउनुहोस्, त्यसपछि अगाडि बढ्नु होला हैन। त्यो भइसकेपछि तपाईँको दिमागमा अरू केही पनि आउँदैन क्या हैन। एउटा माइन्डसेट भइसकेको छ नि त, अब मसँग जीवनको 6 महिना छ, 6 महिना टाइम चाहिँ म मेरो लागि दिन्छु क्या हैन। योभन्दा अगाडिको टाइम, अबको फ्युचरको टाइम भनेको बाँकी आफ्नो ठाउँमा छ, तर यो 6 महिनाको टाइम चाहिँ म आफू आफूलाई दिन्छु क्या हैन, खुद मलाई दिन्छु र म आफूले आफूलाई पलिस गरेर राम्रो बनाउँछु, स्ट्रङ टाइपको चाहिँ एउटा माइन्डसेट तयार गर्छु भनेर चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ कन्भिन्स गर्नु होला हैन। अब त्यो भइसकिसकेपछि तपाईँको माइन्ड चाहिँ सदैव त्यही पढाइमा नै फोकस हुनेछ हैन, दायाँ बायाँ कुराहरूमा ध्यान जाने छैन। सो अब त्यो भइहाल्यो। अब सुरुवाती दिनहरूमा चाहिँ अब एउटा चाहिँ के छ भने नि, हाम्रो चाहिँ नाम चलेको इन्स्टिट्युट अनि नाम चलेको टिचरकोमै गएर पढ्नुपर्छ अनि पास भइन्छ भन्ने चाहिँ हाम्रो माइन्डसेट छ क्या हैन। त्यसलाई चाहिँ तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ हैन। त्यो होइन कि तपाईँले आफूले आफूले चाहिँ पढ्नुपर्ने हुन्छ क्या। तपाईँले आफूले नपढिकन चाहिँ तपाईँ सक्सेस हुनै सक्नुहुन्न क्या। इन्स्टिट्युट गएर 1 घन्टा 1.5 घन्टा पढेर आएर अनि घरमा बुकै नहेर्ने यताउता त्यो गऱ्यो भने चाहिँ तपाईँले कहिले पनि पास गर्न सक्नुहुन्न। सो सबैभन्दा पहिला चाहिँ तपाईँ आफू प्रिपेरेसन हुनुपर्छ र आफूले नै पढ्नुपर्छ, आफूले आफ्नो लागि मेहनत गर्नुपर्छ। सो तपाईँ जहाँ गएर पढे पनि राम्रो ठाउँमा पढ्नुहोस्, राम्रो शिक्षा दिने ठाउँमा पढ्नुहोस्, राम्रो तरिकाले पढाउने ठाउँमा जानुहोस्। त्यो नाम चलेकै ठाउँमा जानुपर्छ अथवा नाम चलेकै टिचर हुनुपर्छ भन्ने त्यो कन्सेप्ट नराख्नु होला। तपाईँले आफू सेल्फ स्टडी गरेर युट्युबबाट अनलाइन क्लास मात्रै हेरेर पनि कतिजना साथीहरूले नाम निकाल्नु भएको छ हैन। सो त्यो कन्सेप्ट चाहिँ रङ हुनसक्छ कि म चलेकै इन्स्टिट्युटमा अथवा चलेकै टिचरकोमा गएर पढ्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ तपाईँले माइन्डबाट हटाउनुहोस् र आफूले आफूलाई चाहिँ पढाइमा फोकस गर्नुहोस्, सेल्फ स्टडीलाई बढाउनु होला हैन, पहिलो कुरा। त्यसपछि अब तपाईँले बेसिक स्टार्ट गर्दै हुनुहुन्छ, बेसिक क्लासहरू 1 देखि 1.5 महिना हैन 2 महिनासम्मको एउटा पिरियड हुन्छ बेसिक क्लासको। त्यो भित्र चाहिँ तपाईँले कम्तीमा पनि दिनको 2 देखि 3 घन्टा टाइम छुटाउनु होला पढ्ने टाइम हैन। बिहानको टाइमलाई चाहिँ वर्ड मिनिङमा दिनु होला, बिहान 3 बजे 4 बजे नै उठ्नु होला। अब स्ट्रगल गर्ने भने चाहिँ उयस त लाग्नु पऱ्यो नि त त्यही अनुसारले हैन। सो त्यो टाइमलाई बिहानको टाइमलाई चाहिँ 2 घन्टा टाइमलाई चाहिँ वर्ड मिनिङ घोक्नमा चाहिँ तपाईँले टाइम दिनु होला बिहानको टाइमलाई। अनि त्यसपछि बेसिकको टाइममा चाहिँ तपाईँले अब 2 घन्टा 3 घन्टा कति भ्याउनुहुन्छ, 4 घन्टा हैन। युट्युबमा पनि क्लासहरू टन्नै छ हैन, युट्युबको पनि भिडियोहरू हेरेर तपाईँले सिक्न सक्नुहुन्छ। एक त इन्स्टिट्युटमा पनि पढि नै हाल्नुहुन्छ, अर्को कुरा तपाईँले घरमा 2-3 घन्टा प्र्याक्टिस गरि नै हाल्नुहुन्छ, त्यसपछि भनेको अब युट्युब क्लासहरू पनि लिइ नै हाल्नुहुन्छ हैन। त्यति भइसकिसकेपछि चाहिँ अब ल है।
अब मलाई चाहिँ अझै कन्फिडेन्ट आइरहेछ, अझै पढ्न सक्छु, अझै मेहनत गर्न सक्छु भन्ने भयो भने तपाईँले दिनमा 5-7 घन्टा 8-9 घन्टा पढ्दा पनि तपाईँलाई खासै केही असरै पर्दैन क्या, तपाईँले मजाले पढ्न सक्नुहुन्छ होइन। त्यो एउटा बानी बसाल्नुहोस् है। र अर्को कुरा भनेको चाहिँ रुटिन बनाएर पढ्ने बानी गर्नुहोला होइन। सेकेन्डमा चाहिँ मैले भन्दैछु तपाईँहरूलाई रुटिन बनाएर चाहिँ पढ्ने बानी गर्नुहोला। जस्तो एउटा फुल डेको रुटिन बनाउनुहोस् क्या। जस्तो म बिहान 3 बजे उठ्छु भने बिहान 3 देखि अब 6 बजेको टाइमभित्रसम्म 2 घन्टा 3 घन्टा कति हुन्छ त्यो टाइममा चाहिँ म वर्ड मिनिङ पढ्छु होइन। वर्ड मिनिङलाई चाहिँ म धेरैभन्दा धेरै फोकस गर्छु भनेर त्यो टाइम पिरियड बनाउला। त्यसमा चाहिँ इन्स्टिट्युट जान्छु, इन्स्टिट्युटमा पढ्छु, फेरि फर्केर आउँछु, खानासाना खाने पकाउने के के हुन्छ गर्छु। त्यसपछि फेरि दिउँसोको टाइम कोही जब जानुहुन्छ होला, जबमा गएको टाइमलाई छुट्याइराख्नु होला। जब नगर्ने साथीहरूले पढाइलाई नै फोकस गर्नु होला, पढ्छु नै भनेर दिनभरिको टाइमलाई छुट्याउनु होला। किनभने म 6 महिनामा जसरी पनि प्रिपेयर हुन्छु, म पास गर्छु भन्ने एउटा माइन्डसेट भइसकेपछि तपाईँले बाँकीको कामहरू, बाँकीको तपाईँको जुन प्रब्लमहरू हुन्छ त्यसलाई तपाईँ कसरी साइड लगाउनुहुन्छ त्यो तपाईँमा पनि डिपेन्ड हुनसक्छ होइन। सो त्यो कुराहरूलाई चाहिँ म्यानेज गर्नुभयो भने पढाइ चाहिँ अभियसली नै राम्रो भइहाल्छ। त्यसपछि अब बिस्तारै गरेर तपाईँको बुकमा जानुहुन्छ, च्याप्टर वाइज अगाडि बढ्दै जानुहुन्छ। अब बुकमा छिरिसकेपछि चाहिँ होइन जति जति च्याप्टर बढ्दै जान्छ त्यति नै तपाईँको चाहिँ टाइम दिँदै जानुपर्ने हुन्छ। किनभने अगाडिको च्याप्टरहरूको चाहिँ तपाईँले वर्ड मिनिङदेखि लिएर हरेक कुरा ग्रामरहरू पनि याद गर्नुपर्ने हुन्छ, सँगसँगै अहिले पढिरहेको च्याप्टरलाई पनि पढ्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ दिनमा कम्तीमा पनि 5 देखि 6 घन्टा नभए त्योभन्दा धेरै कति सक्नुहुन्छ त्यति टाइम चाहिँ छुट्याएर पढ्ने बानी गर्नुहोस्, अभियसली राम्रो भइ नै हाल्छ। अनि जुन जुन च्याप्टर तपाईँलाई गाह्रो लाग्छ त्यो च्याप्टरलाई चाहिँ तपाईँले एभ्री डे रिभिजन गरेर पढ्नु होला, त्यसको वर्ड मिनिङलाई पढ्नु होला, युट्युबमा हेरेर पढ्नु होला होइन। अनि त्यसपछि नबुझेको कुराहरू इन्स्टिट्युटमा सरलाई सोध्नु होला, साथीभाइहरूसँग त्यही कुराहरूको बारेमा चाहिँ तपाईँले छलफल गर्नुहोला। यसो गर्नुभयो भने चाहिँ तपाईँको पढाइ अझै राम्रो हुँदै आउँछ होइन। अनि तपाईँले जुन खालको एउटा माइन्डसेट बनाउनु भएको हुन्छ त्यो माइन्डसेटसम्म तपाईँ पुग्न सक्नुहुन्छ। त्यही हो, बाँकी कुरा केही पनि छैन, एउटा बुक हो होइन, त्यो बुकलाई राम्रोसँग पढ्नुपर्छ। अर्काको भाषा हो, गाह्रो त भइ नै हाल्छ, तर पनि तपाईँले अलिकति म गर्न सक्छु भन्ने खालको एउटा माइन्डसेट बनाएर अगाडि बढ्नुभयो भने चाहिँ अभियसली तपाईँ सक्सेस भइ नै हाल्नुहुन्छ होइन। र अर्को कुरा भनेको चाहिँ कतिपय साथीहरूले चाहिँ के गर्नुहुन्छ भने वर्ड मिनिङ घोक्दै जानुहुन्छ अनि फेरि बिर्सिँदै जाने हुन्छ क्या। त्यो चाहिँ के प्रब्लम हुन्छ भने जस्तो आज पढ्नुहुन्छ अनि आज पढेको वर्ड मिनिङ याद भयो, त्यसपछि त्यो वर्ड मिनिङलाई तपाईँ एक हप्ता दुई हप्तासम्म पढ्नै हुन्न क्या, त्यसलाई यादै गर्नुहुन्न, हेर्नै हुन्न कि ए आइहाल्छ यो भइ नै हाल्छ भन्नुहुन्छ। त्यस्तो गर्नु हुँदैन। कोरियन भाषामा चाहिँ कस्तो हुन्छ भने तपाईँले त्यो वर्ड मिनिङलाई चाहिँ आज पढेकोलाई भोलि फेरि एकचोटि रिपिट गरेर चाहिँ हेर्नुपर्ने हुन्छ होइन। यस्तो गर्नुभयो भने चाहिँ त्यो वर्ड मिनिङ बिर्सिँदैन। त्यसले गर्दा सबै कुराहरूलाई ध्यान दिएर राम्रोसँगले वर्ड मिनिङलाई फोकस गर्नुहोला होइन। त्यसपछि ग्रामरलाई राम्रोसँगले पढ्नुहोला, लिसनिङ स्ट्रङ बनाउनु पर्ने हुन्छ। अब लिसनिङ राम्रो बनाउनको लागि तपाईँले बुकमा भएको लिसनिङहरू सबै राम्रोसँग सुन्नुहोला होइन। र अझै राम्रो बनाउन चाहनुहुन्छ भने चाहिँ युट्युबमा चाहिँ कोरियन ल्याङ्ग्वेजको चाहिँ सिम्पल लिसनिङहरू पनि पाइहाल्छ, जसमा चाहिँ तपाईँको त्यो स्क्रिप्ट पनि हुन्छ क्या। स्क्रिप्ट सुन्दै तपाईँले स्क्रिप्ट हेर्दै त्यो लिसनिङ सुन्दै मजाले प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि युबिटीको क्वेसनहरू हुनसक्छ, युबिटी मोडल क्वेसन बुकहरू हुनसक्छ, त्यसलाई सल्भ गर्नु होला होइन भ्याएको टाइमहरूमा। त्यसपछि युट्युबमा दिएको क्लासहरू हुन्छ, युट्युबमा दिएको क्वेसनहरू हुन्छ, त्यसलाई पनि सल्भ गर्नु होला। वरिपरिको इन्स्टिट्युटहरूमा पनि कुनै कुनै ठाउँमा जानु होला क्या, एक दुईचोटि गएर हेर्नु होला के छ त आफ्नो लेभल, कतिको आफूले इम्प्रुभ भइरहेछ त्यो कुरालाई पनि यसो हेर्नु होला। यो सबै कुरालाई चाहिँ हेर्नुपर्छ क्या। अब तपाईँ एउटा सिधा टाइपले अगाडि मात्र बढिरहनु भयो भने चाहिँ पास गर्न धेरै गाह्रो हुन्छ। सो सबै कुरालाई सोचेर अलिकति दिमागलाई चाहिँ अलिकति एक्स्ट्रा टाइपले लिएर अगाडि बढ्नुभयो भने चाहिँ अभियसली राम्रो भइ नै हाल्छ होइन। त्यही हो, तपाईँहरूमा पनि त्यस्तो केही खालको गुनासोहरू छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। राम्रोसँग पढ्नुहोस्, पढाइलाई अगाडि बढाउनुहोस्। जहाँ बसेर पढे पनि जसरी पढे पनि सबैभन्दा ठुलो कुरा चाहिँ सेल्फ स्टडी हो, आफूले आफूले नै पढ्नुपर्छ होइन। कुनै पनि टिचरले तपाईँलाई राम्ररी यो गरिदिँदैमा तपाईँ राम्रो हुने हुँदैन होइन। सबै टिचरको हात त हुन्छ होइन, तर पनि सबैभन्दा ठुलो हात चाहिँ तपाईँकै हुन्छ। तपाईँले मेहनत नगरेसम्म तपाईँ सक्सेस हुनुहुन्न। सो यही कुराहरूलाई ध्यान दिएर चाहिँ तपाईँ राम्रोसँगले प्र्याक्टिस गर्नुभयो भने चाहिँ अभियसली तपाईँले 6 महिनामा चाहिँ भाषा पास गर्न सक्नु नै हुन्छ होइन। अब हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने सुरुको महिनाहरूमा चाहिँ अब भाषा गाह्रो गाह्रो लाग्दै गइरहेको हुन्छ, खासै ध्यान दिँदैन क्या। अब आज पढ्नुपर्ने कुरा तपाईँको 1-2 हप्तासम्म पढिँदैन, हेरिँदैन अनि वास्तै लाग्दैन। त्यसमा चाहिँ फेरि सुरु सुरुमा अल्छी लाग्ने हुन्छ होइन। अनि त्यसले गर्दा हामी एब्सेन्ट पनि भइदिन्छौँ। अनि एब्सेन्ट भइदियो भने क्लास त्यो छुट्टिन्छ क्या। अनि त्यो छुट्टिसकेपछि पढ्नै मन लाग्दैन, आज गयो फेरि अल्छी लाग्छ, 2-4 दिन जान मन लाग्दैन, फेरि आयो फेरि त्यस्तै हुन्छ। त्यसले गर्दा एब्सेन्ट पनि नहुने होइन। अनि त्यसपछि सुरु सुरुमा चाहिँ तपाईँले त्यो गाह्रो लागेको चिजहरूलाई चाहिँ हटाइदिने क्या, ए म पढ्छु यो यसलाई चाहिँ म सक्छु भन्ने टाइपले माइन्डसेट बनाएर अगाडि बढ्नुभयो भने।
भने अभियसली सक्नु नै हुनेछ। सो मलाई आशा छ तपाईँहरूले यो भिडियोबाट पनि धेरै कुराहरू सिक्नुभयो होला हैन। धेरै कुराहरू तपाईँले यो भिडियोबाट पनि आफ्नो पढाइलाई सुधार गर्नको लागि चाहिँ केही न केही टिप्सहरू पनि लिनुभयो होला भन्ने आशा छ। सो केही कुराहरू छ भने तपाईँको सल्लाह सुझाव छ भने कमेन्ट गर्न नबिर्सिनु होला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ म तपाईँहरूबाट बिदा माग्छु। हस् त, नमस्ते।